यतिखेर सामुखुसी एरियामा छ दर्शकवृन्द।
सबैलाई जानकारी गरे हो हामीले, सबैलाई उहाँहरूलाई दुई तिन चार पटक माइक गऱ्यौँ। सामाखुसी खोला हामीले यो छोपिएको खोला ओपन गर्दैछौँ, तुरुन्त आफ्नो आफ्नो
यति राम्रो छ कि सर, अहिले त यति खुसी भयो सर। बालेन सरलाई म सधैँ सलाम गर्छु, सधैँ सलाम गर्छु बालेन सरलाई।
सलाम गर्। हजुर।
एकचोटि बालेन सरलाई चाहिँ यो नेपाल देशको प्रधानमन्त्री भएको म हेर्न चाहन्छु एकचोटि।
सामाकोशी खोलामा यहाँ सबै संरचनालाई हटाइरहेको छ। बालेनको डोजर भनेर यो
यो खोला हामीले सामाखुसी खोलाको वर्षधारादेखिको रेगुलर प्रक्रिया हाम्रो सुरु भइरहेछ, ओपन गर्ने।
हजुर हजुर। स्थानीयको गुनासो छ, बिना जानकारी आएर के अरे महानगर आएर भत्काउँदैछ भन्ने कुरा छ नि।
सबैलाई जानकारी गरे हो हामीले, सबैलाई उहाँहरूलाई दुई तिन चार पटक माइक गऱ्यौँ। सामाखुसी खोला हामीले यो छोपिएको खोला ओपन गर्दैछौँ, तुरुन्त आफ्नो आफ्नो अगाडि गरेको जो जसले गर्नुभएको छ उहाँहरूलाई आफै निकालिदिनु हुन अनुरोध गरिन्छ भनेर धेरैचोटि सूचना गरियो।
हजुर।
सूचनाको म्याद पनि सिद्धियो। सिद्धिसकेपछि उहाँहरूले कसैले गरिदिनु भयो, आफै आफै निकालिदिनु भयो, उहाँहरूलाई नि धन्यवाद दिन्छु। तर आफैले ननिकालेको त्यो स्ल्याबहरू हामीले निकाल्दैछौँ।
स्थानीयबाट तपाईँ जुन काम गरिराख्नु भएको छ, सहयोग, अवरोध आदि इत्यादि के छ?
होइन, स्थानीय त धेरै सहयोग आउनु भएको छ। ट्याग रोड सबैलाई चाहिन्छ। खोला ओपन के अरे खोला छोपिँदाखेरि बाढी पस्दो रहेछ भन्ने कुरा उहाँले पोहोर वर्ष गत वर्षको अवस्था हेरेर जान्नुभयो। अहिले त्यसरी बाढी पस्न सक्छ। त्यो हुँदाखेरि यो खोला छोप्दाखेरि बाढी पस्दो रहेछ भन्ने कुरा उहाँहरूले जानकारी पाउनुभयो, अहिले खुसी हुनुहुन्छ।
यहाँनिर जुन अहिले महानगरले भत्काउँदैछ, यो जुन घरहरूको प्रकृति हेर्दै गर्दाखेरि खोलामाथि घरको दृश्यहरू पनि हामीले देख्यौँ। यो यस्ता घरहरू दर्जनौँ रहेछन्, के सबै घर भत्किन्छन् अथवा के छ?
अलि यता आइदिनु न।
खोला अहिले हाम्रो यहाँ नजिकै अहिले मैले आज गरिरहेको काममा खोला माथि नै भएको संरचना चाहिँ हटाइदिनु भयो, आफै हटाइदिनु भयो।
त्यो यता के आइदिनु न।
घर यो जसको घर छ उहाँ आफै स्वयंले हटाइदिनु भयो।
यो लाइनमा यो यही प्रकृति अनुसार बनेका यस्ता दर्जनौँ घर रहेछन्, के सबै भत्किन्छन् अथवा के छ?
होइन, उहाँहरूलाई भत्काइदिनु हुन अनुरोध गर्छु। हामीले सूचना पटक पटक सूचना दिइराखेका छौँ, आफै हटाइदिनु होला। खोलामाथि कुनै पनि संरचना हुँदैन।
मेयर साहब त अब लगभग समय अवधि पनि छोटिँदै आएको छ, विकासको नाममा विकास मात्रै भएको छ भन्ने खालको गुनासो पनि आएको छ नि सर।
होइन, त्यस्तो
संरचनाहरू भत्काउने मात्रै कि निर्माण पनि गर्ने भन्ने कुरा पनि आएको छ।
होइन, यस्तो क्वेसनहरू हामीलाई नगर्नु, किनभने हामीले मेयर साहब भनेको काठमाडौँ महानगरले गरेको निर्णय कार्यान्वयन गर्ने हामी हो, होइन?
हजुर हजुर।
हामीले आलोचना गर्ने चाहिँ काम भइरहेछ त। सहर उलट पुलट सहरको सौन्दर्यकरणमा वृद्धि भइरहेछ, सरसफाइमा वृद्धि भइरहेछ। अनि हरेक सार्वजनिक स्थान अहिलेसम्म यत्रो वर्षसम्म सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर बस्नेहरूको हटाइएको छ। यहाँ गर्ने भनेको के हो र?
तपाईँ रामेछापदेखि आउनुभयो?
रामेछाप बजार, रामेछाप नगरपालिका।
विरोध पनि गरिरहेको छ नि त, भत्काउनु मात्रै हुनुहुन्छ।
होइन सर, अब विरोध त अब त्यो नबुझ्नेले गरेको छ खासै, खास विरोध गर्ने कामै छैन सर। कसैको व्यक्तिगत भत्काइनु भएको छैन उहाँले, होइन सर। खोला माथि त बनाउनै भएन नि सर। त्यो खोलाले माथि बनाएको जम्मै अब सहरै जाम भयो, काठमाडौँ जाम भयो होइन सर। त्यो हुँदाखेरि सरको अब त्यो खोला जाम नभए त खोला माथि नबनाएको भए त जामै हुँदैन थियो नि सर। डुबानमा पर्ने कारण त्यो हो सर।
तपाईँको रामेछापको हुनुहुँदो रहेछ होइन?
हजुर, म रामेछापको सर।
अगाडि आउँदा काठमाडौँ कस्तो थियो, अहिले आउँदा कस्तो छ त?
एकदम राम्रो छ। पहिले त हामी यसरी चाहिँ च्यापी च्यापी हिँड्नु पर्थ्यो सर, असनी चोकमा सर, जानै सर कति पनि फर्केछ। दसैँमा सामान किन्न गएको बेला म वापस आज सर जान नसकेको।
हजुर,
अहिले मजाले हात हल्लाएर हिँड्नु पाउँछ। यति राम्रो छ कि सर, अहिले त यति खुसी भयो सर। बालेन सरलाई म सधैँ सलाम गर्छु, सधैँ सलाम गर्छु बालेन सरलाई।
सलाम गर्नुहुन्छ।
हजुर सर, जय नेपाल गर्छु सर बालेन सरलाई म। हजुर, एकदम मलाई खुसी लाग्छ, हामी सबै खुसी छौँ सर। अब जसको अलिकति उ भयो, जसले चाहिँ मिचाइ बनाएको ऊ बेखुसी होला होइन सर, तर हामी चाहिँ एकदम खुसी छौँ सर।
तपाईँले सोचेको प्रश्न चाहिँ के हो?
हजुर, अब म चाहिँ के पनि बालेन सरलाई म प्रधानमन्त्री भएको हेर्न चाहन्छु, सलाम गर्न चाहन्छु सर बालेन सरलाई। अहिलेसम्म मैले भेटेको छैन सर बालेन सरलाई, सँगै मैले भेटेको छैन सर। मोबाइलमा देखेँ मात्रै हो, टिभीमा देखेँ मात्रै सर। उहाँको प्रधानमन्त्री भएको चाहिँ म हेर्न चाहन्छु बालेन सरलाई एकचोटि सर।
रामेछापदेखि काठमाडौँ आउनुभयो, के को लागि आउनुभयो?
हजुर सर,
बालेन शाहले निर्माण गरेको सहर हेर्नको लागि आउनुभयो?
म सर बसोबासो चाहिँ म यहाँ भक्तपुर बस्छु सर अहिले।
ए,
म सूर्यविनायक बस्छु सर। एकचोटि म हेर्नु आएको सर, यसो अब हेर्नु कहिले कहिले साह्रै नै हेर्नु मन लागिरहेको थियो होइन सर, यसो बोल्नु पनि मन लागिरहेको थियो।
अहिले यहाँ चाहिँ यही कामकै हेर्न आउनुभएको? हजुर।
एकचोटि बालेन सरलाई चाहिँ यो नेपाल देशको प्रधानमन्त्री भएको म हेर्न चाहन्थेँ। एकचोटि बालेन सरलाई म भेट्न पनि चाहेँ, भेट्न पाएँ हुन्छ, सलाम गर्नु पाएँ हुन्थ्यो भेटेको
तपाईँको केही छ अहिले बालेन शाहलाई सन्देश, केही भन्न चाहनुहुन्छ उहाँलाई?
छैन। यो काम चाहिँ नरोकोस् भने चाहिँ एकदम काम राम्रो होस्, अघि बढ्नुहोस् उहाँ। अब शत्रु लाग्छ भने राम्रो काम गर्ने शत्रु लाग्छ सर, होइन जसको पनि त्यही हुन्छ, जसले पनि राम्रो काम गरे देशमा भने शत्रु लाग्छ सर, खुट्टा तान्ने हुन्छ होइन सर, आफू अघि बढ्नु सक्दैन, अर्का अघि बढ्यो भने तान्ने हुन्छ कि सर, तान्ने। त्यो हुनाले अनि त्यहाँ बालेन सरलाई एकदम भगवान्ले सबलाई कल्याण गर्नु, पशुपतिनाथले, भगवान् श्री सूर्यविनायक गणेश भगवान्ले, म सूर्यविनायक बस्छु सर, म सूर्यविनायकलाई म नमस्कार गर्छु, म बालेन सरलाई सधैँ राम्रो सफल होस्।